घोराई तुलसीपुर 4 लेन सडक निर्माण कार्य लामो समय अल्पत्र हुँदा सडक आसपासका नागरिकहरूले निकै शास्ति खेप्नु परेको छ। सडकको धुलो घरभित्र जान्छ, त्यसले स्वास्थ्यमा पनि त्यत्तिकै असर गरेको छ भने खानेकुरामा पनि धुलै धुलो हुन्छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 मोतीपुर निवासी रिता रिजालको घरभित्रै धुलो पस्छ। घरभित्रै पस्ने धुलोले आँखा रसाउने, छाती दुख्ने समस्या हुन्छ नै। खानेकुरामा पनि धुलो पस्दा समस्या बनाउने गर्छ। सुकाएका कपडामा पनि धुलै धुलो हुने गर्छ।
अब स्वास्थ्यको दृष्टिकोण, घर परिवार, खाना सबै चिजमा अब एकदमै असर गरिरहेको छ। त्यसले गर्दा स्वास्थ्यहरू, विभिन्न रोगहरू होइन, आँखाका कमजोरीहरू, छातीहरू दुख्ने समस्याहरू धेरै भइरहेछ। बच्चा बच्ची, बुढाबुढी, केटाकेटीहरूमा सबैमा असर गरिरहेछ।
यो धुलोले हाम्रो एकदम नाक मुखमा धुलो गएर भान्सामादेखि ल्याएर पुरै घर वरिपरि अहिले हेर्नुहोस् त छतभरि धुलो, बिहान बढार्यो साँझ धुलो। यति 5 वर्ष भइसक्यो यो बाटो बन्ने पनि चासो छैन, झन् पछि झन् बिग्रिरहेको देखिन्छ बाटो।
4 लेन सडक भ्याट सहित 1,21,82,301 रुपैयाँ अमेरिकी डलर नेपालीमा 1 अर्ब 23 करोडमा निर्माण हुन लागेको हो। भारतीय ठेक्का लिएको हो, तर उसले विभिन्न पेटी ठेकेदारलाई जिम्मा दिने तर समयमा काम नगर्ने अवस्था हुँदा नागरिकले निकै शास्ति खेप्नु परेको छ। सडकमा आवत जावतमा पनि त्यत्तिकै समस्या हुन्छ। धुलै धुलो हुँदा अगाडिको गाडी पनि देखिँदैन, श्वास प्रश्वासको समस्या हुन्छ नै। अगाडिको गाडी नदेखिँदा दुर्घटनाको जोखिम पनि उत्तिकै रहेको सवारी चालकहरू बताउँछन्।
धुलोले धेरै नै असर गरेको छ स्वास्थ्य रूपमा भन्नुपर्दा र अर्को भन्नुपर्दा धेरै जोखिम छ, जोखिममय छ यात्रा है। अब धेरै गाडीहरूको आवतजावत हुने गर्दाले गर्दाखेरि चाहिँ सानसानो खाल्डाखुल्डाहरूले चाहिँ धेरै नै जोखिमपूर्ण यात्रा छ। स्वास्थ्यमा पनि धेरै असर गरेको छ, रुगाखोकीहरू लाग्ने होइन।
कपडा सुकाउनु माना छैन, यो कपडा सुकाएको कपडामा सारा धुलो बसिरहेछ। यो खाल्टा भाट्ने न्युमा सारा यो चाहिँ माटो हालेर धुल्लामा बनाएको छन् सडकहरू। यो धुलाले आँखा कान देखिँदैन, गाडी अगाडि जाने हो कि भन्ने डर हुन्छ।
यसरी स्वास्थ्यले धुलोमा निकै असर गर्छ। घाँटी फोक्सोमा समस्या निम्त्याउँछ भने नियमित खोकी लाग्ने, औषधि खाँदा पनि सन्चो नहुने जस्ता पनि समस्या आउने गर्छन्।
लामो समयसम्म धुलोमा जाँदाखेरि तपाईँको फोक्सोमा चाहिँ धुलोहरू जम्न जान्छ। त्यसले गर्दाखेरि लामो समयसम्म त्यो खोकीहरू निको नहुने, औषधिहरू सेवनले गर्दा पनि निको नहुने, पछि चाहिँ अब धुलोको कारणले गर्दाखेरि दमको समस्या हुन सुरु हुन्छ। दमको समस्या हुने गर्दा फोक्सो सम्बन्धी नै हो।
2075 माघदेखि 4 लेनको काम सुरु भएको हो। 30 महिनामा काम सक्ने गरी सम्झौता भयो, तर अहिलेसम्म पनि त्यो काम पूरा नहुँदा यात्रुहरूलाई मात्रै नभई वरपरका बासिन्दाहरूलाई पनि समस्या हुने गरेको छ। उक्त सडकमा अहिलेसम्म 7 जना पेटी ठेकेदार फेरिएका छन्। चौथो पटक म्याद थप भइसकेको छ। पटक पटक म्याद थप हुने तर काम नसकिँदा नागरिक स्तरबाट पनि विरोध हुने गरेको छ। केही दिन अघि मात्रै सामाजिक अभियन्ताहरूको पहलमा 4 लेनमा परेका खाल्डाखुल्डी पुर्ने काम भएको थियो। सोही सडकमा अहिलेसम्म 24 जनाको दुर्घटनाका कारण मृत्यु भइसकेको छ।